महोत्तरीको बर्दिवास नगर क्षेत्रभित्र बसोबास गर्ने मुसहर जातिको जीवन बिमाको कामलाई अहिले बर्दिवास नगरपालिकाले मुख्य प्राथमिकतामा राखेर यसलाई तीव्रता दिएको छ। सोही अनुसार शुक्रबार नगरपालिकाको वडा नम्बर 10 खैरमारा र वडा नम्बर 12 बिजलपुरा चल्कीको मुसहर बस्तीमै पुगेर नगर प्रमुख प्रहलाद कुमार छेत्री, प्रवक्ता विजय कुमार महतोका साथै बिमा कम्पनीका प्रबन्धक प्रतिनिधिले दुवै वडाका मुसहर समुदायको बिमा गरिदिएका हुन्। 18 देखि 69 वर्ष उमेर समूहका 245 जना मुसहरको 3 वर्षीय लघु जीवन बिमा बापतको रकम बर्दिवास नगरपालिकाले एकमुष्ट 2,96,270 रुपैयाँ Liberty Micro Life Insurance Limited Bardibas शाखालाई दिएर गरिदिएको यो जीवन बिमाको विषयमा बिमा कम्पनी बर्दिवासका प्रबन्धक रविन्द्र कुमार मिश्र यसो भन्छन्।
आजको अभियान भनेको हाम्रो सामूहिक म्यादी लघु जीवन बिमा हो, जुन तपाईको वडा कार्यालयको सिफारिसमा हाम्रो बर्दिवास नगरपालिका मेयर साहेबको प्रयासले एउटा बजेट विनियोजन गरेर यहाँ 43 जनालाई र बाँकी दुई चारजना छुटेको छ उहाँलाई पनि उहाँको प्रयासले आज यो जीवन बिमा भइसकेको छ र तपाईहरूलाई हस्तान्तरण कार्यक्रम जीवन बिमाको छ, जानकारी कार्यक्रम यो जीवन बिमाको छ। यो जीवन बिमाले हजुरलाई के छ, 1 लाखको जीवन बिमा गरिएको छ। 3 वर्षको लागि बर्दिवास नगरपालिकाले एकमुष्ट भुक्तानी गरिसकेको छ बिमा कम्पनीलाई प्रत्येकजना बापत। यो 3 वर्षभित्रमा यहाँहरूलाई बिरामीको कारणले अथवा दुर्घटनाको कारणले कुनै प्रकारको मृत्यु, मान्छेलाई मृत्यु भयो भने 1 लाख रुपियाँ यहाँको आश्रित परिवारले क्षतिपूर्ति पाउनुहुनेछ।
त्यसैगरी उमेर पुगेर बिहे गर्ने मुसहर जातिका दम्पतिले 51,000 नगद प्रोत्साहन रकम पाउने भएका छन्। बिमा गराउन मुसहर बस्तीमा पुगेका नगर प्रमुख प्रहलाद कुमार छेत्रीले दुवै वडाका 245 जनाको लघु जीवन बिमा गरेपछि सो प्रोत्साहन रकमको समेत घोषणा गरेका हुन्। छोराछोरीको उमेर 20 वर्ष पुगेपछि मात्रै उनीहरूको विवाह गरिदिएमा मुसहर जातिको स्वास्थ्य र परिवार राम्रो बन्ने भन्दै यो कार्यक्रम नगर क्षेत्रका सबै मुसहर समुदायमा लागू हुने छेत्रीको भनाइरहेको छ।
बर्दिवास नगरपालिकाले चाहिँ मुसहर बस्तीको लागि चाहिँ विशेष गरेर मुसहर समुदायको लागि चाहिँ यो कार्यक्रमहरू ल्याएको छ, प्याकेज कार्यक्रम। यो मैले बुझेको र मैले हिजो देखेको कुराहरू चाहिँ तपाईँहरूसँग म धेरै वर्ष अगाडिदेखि सङ्घीय सहकार्यमा काम गर्दैछु, तपाईँहरूको समस्या नजिकबाट हेर्दैछु। तपाईँहरूको चाहिँ छिटो बिहे गर्ने र छिटो मृत्यु हुने जनसङ्ख्याहरू बढी मैले देखिरहेको छु र सरकारले 70 वर्षभन्दा माथिकोलाई निःशुल्क बिमाहरू गरिरहेको छ र 70 वर्षभन्दा मुनिको लागि चाहिँ शुल्क लिएर बिमा गर्नुपर्छ भन्ने सिद्धान्त छ। कुनै पनि सरकारले अहिले हाम्रो बर्दिवास नगरपालिकाले पनि सङ्घीय सरकारले चाहिँ 70 वर्षभन्दा माथिको लागि चाहिँ निःशुल्क बिमा छ, 70 वर्षभन्दा मुनिको लागि या त व्यक्तिले गर्नु पर्यो या हामी पालिकाले गरिदिनु पर्यो। त्यही भएर हामीले अहिले मुसहर समुदायको चाहिँ हामीले पालिकाले नै गर्ने व्यवस्थाहरू मिलाइरहेका छौँ। यस अन्तर्गत आज तपाईँको लाइफ बिमा दर्ता भएको छ। यो बिमाबाट चाहिँ तपाईँहरूले मृत्यु भएमा 1 लाख पाउनुहुनेछ। तपाईँको घर परिवार कोही मृत्यु हो भने नजिकको हकवालाले त्यसको चाहिँ 1 लाख रुपियाँ यसबाट क्षतिपूर्ति बाद पाउनुहुनेछ। बर्दिवास नगरपालिकाले विपन्न वर्गको चाहिँ इन्सुरेन्सको व्यवस्थापनको लागि रकम राखेको छ। यो मुसहर समुदायको चाहिँ विपन्न वर्गमा पर्छ। तपाईँले सिफारिस गरेर पठाउनुहोस्, उहाँहरूको स्वास्थ्य बिमा पनि बर्दिवास नगरपालिकाले गर्नेछ। विपन्न वर्गको पहिचान गरेर तपाईँले सिफारिस गरेर पठाउनु पर्यो। यस पछाडि उहाँहरूको चाहिँ स्वास्थ्य बिमा पनि बर्दिवास नगरपालिकाले गर्नेछ। र त्यति गर्दा पनि त्यति गर्दा गर्दा पनि यो समस्या गर्न केही समय लाग्यो भने तपाईँहरूले उहाँको स्वास्थ्यको उपचारको लागि पनि बर्दिवास नगरपालिकाले यसो जिम्मेवारी लिन्छ। हाम्रो बर्दिवासको नगर हस्पिटलमा उहाँहरूको चाहिँ मुसहर समुदायको कोही बिरामी भयो भने तपाईँहरूले त्यहाँ पठाउनुहोस्, सिफारिस गरेर त्यसलाई चाहिँ फ्रीमा उपचार बर्दिवास नगरपालिकाको नगर हस्पिटलले गर्छ तत्काल इन्सुरेन्स नहुन्जेलसम्म। र तपाईँले चाहिँ यो विपन्न वर्गको कार्ड बनाएर उहाँहरूको उपचार गराउनको लागि आवश्यक कागजपत्र मिलाएर बर्दिवास नगरपालिकामा पठाए, शाखामा पठाएर उहाँ गराउने जिम्मेवारी तपाईँलाई मैले यो कुराहरूलाई अनुरोध पनि गरेँ, निर्देशन पनि गरेँ। र अर्को कुरो तपाईँहरूको मुसहर समुदायको चाहिँ तपाईँहरूको चाहिँ मृत्युदर एकदम जनसङ्ख्या एकदम धेरै छ, यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रमहरू हामीले लागू गरेका छौँ। अर्को कुरो तपाईँहरूको चाहिँ छिटो वैवाहिक सम्बन्ध गर्ने चाहिँ तपाईँहरूको परम्परा छ। तपाईँहरूले चाहिँ उमेर नपुगी नेपालको सरकारले कानुनले तोकेको भन्दा अगाडि नै बिहे गरिदिन्छ, 12 वर्ष 13 वर्षमा बिहे गरिदिनुहुन्छ। चाँडो बिहे गरेपछि महिला गर्भवती भए पछाडि त्यसबाट विभिन्न रोगहरू लाग्ने, चाँडै मृत्यु हुने सङ्ख्याहरू धेरै सम्भावना रहन्छ। त्यसकारण समय नपुगिकन बिहे गर्नु हुँदैन। कमसेकम 20 वर्षको उमेर पुगेपछि तपाईँले बिहे गर्नुपर्छ। नेपाल सरकारको नियम कानुन पनि थियो। 20 वर्षको यदि उमेर पुगेर तपाईँहरूले बिहे गर्नुभयो भने तपाईँहरूलाई बर्दिवास नगरपालिकाले 51,000 रुपियाँ सहयोग पनि गर्छ र तपाईँहरूले यो सहयोग लिन सक्नुहुनेछ। तपाईँहरूले अब आजको अहिलेको मितिबाट तपाईँहरूले चाहिँ 20 वर्षमा बिहे गर्नु पऱ्यो। 20 वर्षको उमेर पुगेको चाहिँ तपाईँहरूले नागरिकता ल्याएर चाहिँ यहाँ सिफारिस पुष्टि गर्नुभयो भने तपाईँहरूलाई बर्दिवास नगरपालिकाले थप 51,000 रुपियाँ सहयोग गर्छ। र तपाईँहरूलाई को आर्थिक स्थिति सुधार्नको लागि, तपाईँहरूको अन्य विकास गर्नको लागि बर्दिवास नगरपालिका कटिबद्ध रहेको कुरो पनि तपाईँहरूलाई म जानकारी गराउँछु। मैले हिजो म निर्वाचनको बेलामा तपाईँहरूसँग मत माग्दै गर्दाखेरि विभिन्न ठाउँमा भेट्दाखेरि धेरै कुराहरू चाहिँ मैले राखेको थिएँ। मैले धेरै कुराहरू चाहिँ मैले हिजो बोलेको कुराहरू पुर्याउन म लागिरहेको छु। मैले हिजो बोलेको कुराहरू र मैले तपाईँलाई देखाएको सपनाहरूलाई चाहिँ साकार पार्नको लागि म लागिरहेको छु। तपाईँहरूले पनि खोजीमिति गरेर लाग्नु पऱ्यो, आउनु पऱ्यो, गर्नु पऱ्यो। तपाईँहरूलाई आज यो बर्दिवास नगरपालिकाले ल्याएको प्याकेजलाई तपाईँहरूले सम्बोधन गर्नु पऱ्यो, तपाईँहरूले पनि पुरा गराउनु पऱ्यो। तपाईँहरूले अब भोलि 15 वर्षमा बिहे गर्नु कानुनले पनि मान्दैन, भोलि थाहा पायो भने कानुनले तपाईँलाई दण्डित पनि गर्छ। तपाईँहरूले फेरि त्यहाँ आएर फेरि 15 वर्षमा मैले बिहे गरिनँ पैसा पनि आउनुहुन्छ। त्यस कारण फेरि यो मेयरले बोलै दिएन भन्नुहुन्छ। त्यस कारण त्यस्तो नगर्नु। 20 वर्ष उमेर पुगेर आउनु भएपछि तपाईँहरूलाई बर्दिवास नगरपालिकाले थप प्रोत्साहन स्वरूप 51,000 रुपियाँ दिन्छ। तपाईँहरू त्यसको लागि चाहिँ सबैजनाले चाहिँ 20 वर्ष पुगेर बिहे गर्नु पऱ्यो। बढी से बढी मान्छेले चाहिँ यो नगरपालिकाबाट स्थानीय सरकारबाट तपाईँहरूले लाभ लिनु पऱ्यो।
सानै उमेरमा विवाह गरी बच्चा जन्माउँदा मुसहर महिलाको स्वास्थ्यमा समस्या बढ्दै गएको मुसहर बस्तीमा बालविवाह भने अझै पनि यथावत नै रहेको देखिएको छ। गरिबी, अशिक्षा र सबै खाले अवसरबाट वञ्चित मुसहरको नगरपालिकाले बिमा गरिदिँदा स्थानीय सरकारबाट सहयोग पाइने आशा जागेको वडा नम्बर 10 खैरमारा मुसहर बस्तीका 30 वर्षीय विजय सदाको भनाइरहेको छ। उनका अनुसार मधेस प्रदेश सरकारले जनता आवास कार्यक्रम अन्तर्गत बनाइदिएको घरमा नगर प्रमुख क्षेत्रीले नगरपालिकाको सहयोगमा बिजुलीको मिटर जडान गरिदिएपछि स्थानीय सरकार आफूहरूको साथमै रहेको बताउँछन्।
हामीहरूलाई त ठिकै लागेको छ सर, अब ठिकै छ। अब हामीहरूलाई पैसा हुँदैन टाइमको बेलामा, त्यही भएर हजुरहरूले ठिक्क गर्नुभएको हो। यहाँ त 37-38 घरसम्म धुरी छ, यहाँ 300 जति होला। यो सबैको छोराछोरी छ, बुढाबुढीहरू छ, सबैलाई 300 होला जति। यो बच्चाहरू छ, त्यो सबै जोडेर 300 समथिङ, 300 जति पुग्छ। पढेलेखेको छ अलिअलि मात्रै छ, कुनै कुनैले पढेको छैन, यस्तो छ हजुर। हामीहरूको त अब यस्तै हो, न खेत छ न केही छ, अनि काम गर्दा गर्दा खानालाई मात्रै पुग्छ। यो मरहरूको काममा पैसा पुग्दैन। तपाईँहरूले ठिकै गर्नुभएको छ हजुर।
नगर क्षेत्रमा रहेको बिमा सुविधाले मुसहरको मृत्यु दरमा त कमी आउन नसक्ला, तर अबोध आश्रितलाई भने यसबापत प्राप्त हुने रकमले टेवा, भरोसा र दिशानिर्देश गर्न सक्छ। अति विपन्न मुसहर समुदायको भलाइ र सुरक्षित भविष्यका लागि सामूहिक म्यादी जीवन बिमा नेपालमै पहिलो र युगान्तकारी कदम भएको देखिएको छ। आज्ञा खबरका लागि निकेश खनाल, बर्दिवास, महोत्तरी।